जलपाइगुडी जिल्लाको सामसिङमा पनि 5 डेसिमल पट्टाको विरोध, जमिनी मालिकाना अधिकारका लागि सङ्घर्ष तीव्र।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong. One step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shopping, 10th Mile, Musk House, Kalimpong, North Bengal को आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
Darjeeling र कालेबुङ जिल्लापछि अब जलपाइगुडी जिल्लाका नेपाली भाषी बहुल क्षेत्रहरूले पनि 5 डेसिमलको पट्टा विरुद्ध आवाज उठाउन थालेका छन्। समुदायले बङ्गाल सरकारको यो निर्णयलाई आफूहरूलाई शरणार्थी बनाउने षड्यन्त्रका रूपमा लिएका छन्। सामसिङका बासिन्दाहरूले आइतबार विरोध र्याली आयोजना गर्दै आफ्नो भूमि अधिकारका लागि सङ्घर्ष गर्ने घोषणा गरेका थिए। उनीहरूको भनाइ छ, हामीलाई रिफ्युजी पट्टा चाहिँदैन। यदि पट्टा दिनै पर्छ भने पुर्खादेखि सिँचेर बसेको जमिनको मालिकाना अधिकार सहितको खजाना तिर्न मिल्ने कानुनी पट्टा दिनुपर्छ। यो 5 डेसिमल र 1,20,000 रुपैयाँको दान हामीलाई चाहिँदैन, जो हामीलाई स्वीकार्य पनि छैन। आइतबारको र्याली पछि सोमबार पुनः नागरिक समाजको बैठकमा शिक्षित वर्ग, युवा र वरिष्ठ नागरिकहरू भेला भई यस विषयमा गम्भीर छलफल गरेका छन्। उनीहरूले सामूहिक रूपमा आफ्नो जमिन अधिकारका लागि एकजुट भएर लड्ने अठोट व्यक्त गरेका छन्। नेपाली भाषी समुदायले सरकारसँग मालिकाना अधिकार सहितको मान्य पट्टा माग गर्दै स्पष्ट सन्देश दिएका छन्। अब हाम्रो भूमि अधिकारको सङ्घर्षमा सबैले अघि बढ्नुपर्छ, बैठकमा उपस्थितिहरूको अपिल थियो।
5 डेसिमल जमिन हामीलाई चाहिएन। Survey party go back. Go back, go back. Survey party go back. Go back, go back. Survey party go back. Go back, go back. 5 डेसिमल जमिन हामीलाई चाहिएन। चाहिएन, चाहिएन। 5 डेसिमल जमिन हामीलाई चाहिएन। चाहिएन, चाहिएन। 5 डेसिमल जमिन हामीलाई चाहिएन। चाहिएन, चाहिएन। Survey party go back. Go back, go back. Survey party go back. Go back, go back. Survey party go back. Go back, go back.
जुन पर्जापट्टाको जो कुरा आउँदैछ, अस्ति पनि मैले भनेकै थिएँ, पर्जापट्टा हामीलाई चाहिएन, हामीलाई चाहियो मालिकाना हक। आज यो पर्जापट्टा जो छ, पर्जापट्टा तपाईँको ट्रान्सफर हुँदैन भन्दैछ। मानिलिनुहोस्, मेरोमा म छु, मेरो वाइफ छ, मेरो दुईवटा छोरा छ। मेरो एरियामा तपाईँको 20 डिसिमेल जमिन छ भने त्यो 20 डिसिमेल जमिन मेरोमा 5 डिसिमेल, मेरो वाइफकोमा 5 डिसिमेल र नानीहरूकोमा 5-5 डिसिमेल। त्यस पछाडि म यदि एक्सपायर भएँ भने मेरो त्यो जमिन ट्रान्सफर मेरो छोरामा हुँदैन, किनकि अलरेडी मेरो छोराको 5 डिसिमेल जमिन छ। त यसको मतलब के भयो? मेरो बाजे बराजुले गरेर आएको 20 एकड जमिन जो छ, त्यो जमिन तपाईँको 5 माइनस भएर 15 बाँच्छ। मेरो वाइफ एक्सपायर भएपछि मेरो त्यहाँबाट 10 बाँच्यो। तब मेरो दुइटै छोरा एक्सपायर भएपछि म निल भएँ। त्यस पछाडि मेरो नाता नातिनीलाई चाहिँ मैले कहाँ राख्नु? प्रब्लम यहाँ छ। अगर जमिन तपाईँको मेरो नामबाट मेरो छोराको नाममा ट्रान्सफर हुने भएदेखि हामीलाई असुविधा छैन। म सरकारलाई यो भन्न चाहन्छु, जुन चाहिँ 1,20,000को जो हामीलाई लालच देखाउँदैछ, हामीलाई 1,20,000 पैसा चाहिँदैन। हामीलाई तपाईँले अगर दिनु चाहनुहुन्छ, यदि बगानको मान्छेलाई तपाईँ सरकार भएर शुभचिन्तक हुनुहुन्छ भने हामीलाई बिएलआरओ अफिसको भारतको सिल भएको जुन चाहिँ पेड हुन्छ, त्यो पेडमा बिएलआरओ अफिसको मौजा नम्बर, खतियान नम्बर, प्लट नम्बर लगाएर हाम्रो बिएलआरओले सिल स्टाम्प गरेर दियोस्, ताकि हामीले त्यो जमिनको खजना चाहिँ बिएलआरओ अफिस सरकारलाई तिर्नु पाऊँ। तर आज किन कुनै पनि जमिनको लागि हामी एउटा काम गर्नु जाँदाखेरि हामीलाई 10पल्ट अफिस कुद्नुपर्छ, तर आज टी गार्डनमा आएर 1,20,000 पनि दिन्छु, 5 डिसिमेल जमिन पनि दिन्छु, यो के छ यसको माने एउटा षड्यन्त्र? त म सामसिङवासीलाई यो भन्न चाहन्छु, हाम्रो 30 या 40 वर्षको बादमा हाम्रो भविष्य अन्धकार छ। यस बगानबाट हामी सायद नेपालीहरू लखेटिनु पनि सक्छौँ। त्यसै कारण हामीले पुर्खादेखि गरेको आएको जमिनमा हामीलाई पर्जापट्टा चाहिँदैन। अहिलेसम्म जुन प्रकारले हामी बसिरहेको छौँ, सबैसँग मिलेर हामी यहाँ आदिवासी नेपाली जति पनि बसेको छौँ, हामीलाई यही जमिनमा हामी खुसी छौँ। हामीलाई कुनै प्रकारको पट्टा चाहिँदैन। यदि तपाईँले पट्टा दिनुहुन्छ भने हामीलाई रेजिस्टर सरकारी सहुलियत सरकारको हिसाबले पट्टा दिनुहोस्। त्यो पट्टाको हामी ताकि सरकारलाई ट्याक्स तिर्नु सकौँ। हामीलाई 1,20,000को लालच नदेखाउनुहोस्।
आज तपाईँले किलकोट बगानमा गर्नुभयो, तपाईँको नागेश्वरी बगानमा गर्नुभयो, तर नागेश्वरी किलकोट सामसिङलाई नसोच्नुहोस्, किनकि यहाँ बहुत बुद्धिजीवीहरू छ। र म सामसिङको बुद्धिजीवीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, आज हामी घरभित्र बसेर हुँदैन, हाम्रो नाता नतिनाको भविष्य अन्धकार भएर आउँदैछ। आज हामी पढालेखा भएर यत्रो कुरो जानेर पनि हामी घरभित्र बस्नु चाहिँ हाम्रोमा मूर्खता हो। र म सामसिङवासी पढालेखा सबै दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, यसको विरोधमा निस्किनुहोस् र बुझ्नुहोस् यो विषय के हो। यदि राम्रो छ भने हामी एक्सेप्ट गर्छौँ, नराम्रो छ भने गर्दैनौँ। र जुन प्रकारले सामसिङमा 10 जना बसेर सामसिङको भविष्य निर्धारित गर्नु यो चाहिँ उचित लागेन मलाई। र हामी समस्त सामसिङबाट, Samsing, Yongthong, lower line, top line समस्तबाट हामी यस पट्टाको चाहिँ हामी विरोध गर्न चाहन्छौँ, ताकि हामी रिफ्युजी पट्टा लिन चाहँदैनौँ। दिनुहुन्छ भने हामीलाई मालिकाना हक अधिकार देऊ, ताकि मेरो पछि मेरो छोराको नाममा जमिन ट्रान्सफर होस्।
टी गार्डनवासी, चिया कमानवासीमाथि 5 डेसिमलको जो माने थोप्दैछ, यसमा चाहिँ हामी सम्पूर्ण टी गार्डनवासी यसमा मान्ने छैनौँ, एकदमै मान्ने छैनौँ। दिन्छौ भने जो जो जुन जुन पोजिसनमा छ उसलाई त्यहाँको राइट्स देऊ, सक्दैनौ भने तिमी गो ब्याक, यहाँबाट जाइदेऊ, हामीलाई कुनै चाहिएन। जो हाम्रो जुन जुन पोजिसनमा छ हामी त्यहीँ बस्ने होइन त, तर हामीलाई चाहिएन, 5 डेसिमल चाहिएन। किन भन्दाखेरि हाम्रो राइट छ, यो गणतान्त्रिक देश हो, यो जो पनि राइट छ बोल्नु सक्छ, आफ्नो राइट छ। हामी यो भूमिसँगै आएको, यहाँ हामी कहीँबाट ल्याएर थुपारेको होइन। यो भारत स्वतन्त्र हुनुभन्दाखेरि अगाडि आएको हामी यहाँ। हाम्रो यहाँ बाजे बाउ बराजु सबै यहाँ पुस्ता हाम्रो बितिसकेको छ। उनीहरूले यो सिँचेको जमिनहरू हो, उनीहरूले यो कमाएको जमिन, उनीहरूले बनाएको जमिनहरू यो उसको हामी पुस्ताहरू हौँ। अब अहिले आएर 5 डेसिमल कुन कानुनले भन्दैछ? त्यो 5 डेसिमलमा चाहिँ हामी बस्दै बस्दैनौँ, मान्दै मान्दैनौँ। र जति पनि गभर्मेन्ट पक्षबाट सर्वेहरू आउँदैछ, काइन्डली तपाईँहरू चाहिँ गो ब्याक जाइदिनुहोस्, यति नै छ मेरो।
यसको निम्ति हामी सम्पूर्ण सामसिङवासी घोर विरोध गर्दछौँ। हामी परम्परादेखि बस्दै आएको यो भूमिमा हामी शरणार्थी बन्नु छैन र सामसिङको इतिहासलाई पल्टाएर हेर्दा हो भने 40 वर्षको सामसिङ र अहिलेको सामसिङको बहुत अन्तर छ। हामी र यो अन्तरमा के भन्दा हामी त्यसै लाटा छैनौँ, हामी पढे लेखेका छौँ, हामी सचेत छौँ। हामी यो कुरोको खण्डन गर्नुको निम्ति हामी समस्त वासी अगाडि बढ्नुपर्छ। र यो कुरो यदि राम्रो हो त पहाड कालिम्पोङ, दार्जिलिङ, खरसाङले यो कुरो किन मानेन त? र यसो किनभने हामी हाम्रो यो जग्गा, हाम्रो यो घरमा, हाम्रो देवी देवता बसेको घरलाई हामीले त्यागेर यो सुन्दरी घरमा हामी बस्नु छैन। र यसैले हामी सबैजना मिलेर यसको घोर विरोध गर्दछौँ। र यति नै।
यसरी सामसिङवासी हामी युवा लगायत हाम्रा यहाँ बुजुर्ग मान्छे, बुद्धिजीवी सबै महानुभावहरू यहाँ यसरी भेला हुनुको कारण चाहिँ जुन अहिले यो चल्दो बल्दो यो सेन्सिटिभ सब्जेक्ट, जुन एकदम गहन विषय लिएर चाहिँ आज अब यहाँ हामीले कतिवटा कुरोहरू अफिसियली मान्छेकोबाट थाहा पायौँ कि आज यो 5 डेसिमल जमिनलाई लिएर सर्वे टिम आउँछ भनेर। त्यही कारण चाहिँ आज हामी यो सर्वे टिमलाई चाहिँ यहाँबाट हामी होइन बाइज्जत फर्काउने हेतु हामी यो यहाँ आज हाम्रो जमात भएको छ। र विशेष गरी आज हाम्रो यो सामसिङको यस्तो अवस्था छ है, यस्तो अवस्था हुनुमा चाहिँ म विशेष गरी मलाई लाग्छ यहाँको जुन बुद्धिजीवीहरू छ, जो आफूलाई बौद्धिक जमात भनेर सम्झिन्छ, उहाँहरूले घुँडा टेके एक दुईजनाको अगाडि घुँडा टेकेको कारणले आजको सामसिङको यो अवस्था छ। आज त्यो बुद्धिजीवीहरूकै आज सोसियल अर्गनाइजेसन खोलेर बस्नेहरूलाई मैले कति फोन गरेँ, ढोक्नु मात्रै सकिनँ, एउटा मिटिङ कन्डक्ट गर्नुहोस्, बोल्नु त हामी बोलिहाल्छौँ भन्दा उनीहरू अघि आउनै सक्दैन। यो काम त माथि हेर्नुहोस्, यहीँ माथि हाम्रै घर माथिल्लोपट्टि हेर्नुहोस्, हाम्रै यो सामसिङ माथिल्लोपट्टि जिटिएमा हेर्नुहोस्, सबै यो सोसियल अर्गनाइजेसन एनजिओहरूले गरिरहेको छ होइन। यसमा घोर विरोध गरेर त एकदम ठुलो विराट रूपमा यसको विरोध गरेर उहाँ सक्सेस भयो होइन। तर यहाँको बुद्धिजीवी भन्नेहरू जसले आफूलाई भौतिक जमात भन्ने अर्गनाइजेसन खोलेर त्यो अध्यक्ष पदहरू रुँगेर बस्छ, तिनीहरूले चाहिँ आज के किन लाचार छ, किन यति साह्रो लाचार छ तिनीहरू कि आजको यस्तो सेन्सिटिभ विषयमा पनि एउटा वाक्यधरि फुटाउनु सक्दैन, किन उनीहरू चाहिँ किन यस्तो व्यवस्था छ? र म तिनीहरूलाई यही कुरो गर्न चाहन्छु कि उहाँहरू चाहिँ यहाँ सामसिङमा इन्टरटेन गराउनु, फुटबल खेलाउनु, पिकनिक गर्नु, मनोरञ्जन गर्नु, त्यो साहित्यिक अब कतिजनाले यहाँ साहित्यहरूलाई लिएर नि कार्यक्रमहरू गर्दै आइरहेको छ। तर यो आज हाम्रो जमिनै रहेन, आज हामी रहेनौँ, आज हामी यो ठाउँमा हामी जाति नै रहेनौँ भने कहाँ गएर साहित्यिक प्रोग्रामहरू गर्छ, कहाँ गएर यो खेलकुदहरू गराउँछ? र उनीहरू पनि प्लिज कृपया यसरी लाचार भएर नबस्नुहोस्, अघि आइदिनुहोस्, किनकि तपाईँहरूले हामीले भन्दा तपाईँहरूले निकै जानेको हुन्छ, निकै पढे अध्ययन गरेको हुन्छ। र त्यसै गरी तपाईँहरू यसरी घरमा बसेर है गरिहाल्छ त, अरूले गरिहाल्छ, त्यो सबमा हामी पनि बाँचिहाल्छ भन्ने सोच लिएर चाहिँ यसरी घरमा नबसिदिनु म विनम्र अनुरोध गर्दछु। यो सबैको भलाइको लागि हो, यो कसैको पर्सनल इन्ट्रेस्टको लागि आज यहाँ हामी यहाँ सबै जति पनि भेला भएको छ, कसैको पर्सनल इन्ट्रेस्टमा भेला भएको छैन। यो आफ्नो यो एकदम वासभूमिको यो बचाउ अभियानमा सबैजना आज हामी यहाँ टाइम नभई पनि सबैजना आइरहेको छ। र
अरूले के बुझेको छ? ल शरणार्थीको पट्टा भन्नुको मतलब आज थमाएर भोलिको दिनमा हामीहरूलाई केही पनि गर्दैन, खालि कागजपत्र दिइराख्छ, यस्तै पैसा सैसा दिइराख्छ। भोलिको दिनमा हामीलाई के नापजोख नै गरेको हुँदैन। पर्सि चाहिँ गएर हाम्रो के गर्छ कसो गर्छ सरकार, यहाँको राज्य सरकार जुन छ उसले नै के गर्ने हो कसो गर्ने हो उसकोमै चिया सुन्दरीहरू बनिएर जग्गा जग्गा रेडी छ। 5 डेसिमल जमिनमा घरमा आएर चढ्नुहोस्, टाइम भइसकेको छ भनेर बाख्राको टाइम बिक्री भएको जस्तै आउँदो दिनहरू आएको जस्तो लाग्दैछ मलाई त।